नमस्कार, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी कक्षा 9 को पाठ 15 मा रहेको आमाको तस्बिर शीर्षकको गद्य कवितालाई को अभ्यासलाई लिएका छौँ। यसको अभ्यास अन्तर्गत यस पाठमा रहेका अभ्यासहरूलाई हामीले केही मात्रामा हल गरेर यस भिडियोमा प्रस्तुत गरेका छौँ। हेर्नुहोस् त, शब्द भण्डारमा दिएका शब्द र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। अजुली भनेको दुई उत्ताना हल्केला जोडी केही कुप्रो बनाई खोपिल्टो वा कचौरा जस्तो पारिएको स्थितिलाई अजुली भन्छन्। धमिलो भनेको राम्रोसँग नदेखिने अथवा अस्पष्ट, पानी कस्तो धमिलो रहेछ भन्छौँ नि हामी है, त्यस्तो धमिलो भनेको राम्रोसँग सफा नभएको अथवा राम्रोसँग नदेखिने अथवा अस्पष्टलाई धमिलो भनिन्छ। ठेला, काम गर्दा हात गोडामा उठ्ने छालाको साह्रो डल्लोलाई ठेला भनिन्छ। चक्र, गोलो घेरा, पृथ्वी, धरती, भकारो, गाई भैँसी आदि पशुहरूको मल मूत्र अथवा गोबर, पासपोर्ट, विदेश जानका निम्ति सरकारले दिने अनुमति पत्र, यसलाई राहदानी पनि भनिन्छ। पानी जहाज, ठूलो नदी वा समुद्रमा सामान वा मान्छे ओसार पसार गर्ने साधन पानी जहाज हो। र नम्बर 2 मा दिएका शब्दको विपरीतार्थी शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यसमा विपनाको सपना हुन्छ, सहजको कठिन अथवा असहज हुन्छ, उकालीको ओह्राली, दुःखको सुख, सुखको दुःख, माथिको तल, पाताल भनेको आकाश। त्यस्तै 3 नम्बरमा दिएका छ, दिएका शब्दको 3 नम्बर दिएका पद अथवा पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। जाँतो, जाँतोमा पिसेर पकाइएको मासको दाल लयालो र स्वादिलो हुन्छ। पिठ्यौँ, आमाले मलाई पिठ्यौँमा बोकेर गाउँ बेसी गरेका कुरा छिमेकीले अहिले पनि सुनाउँछन्। सात समुद्र, सात समुद्र पार गरेरै भए पनि नेपालीले आफ्ना परिवार राम्ररी पालेका छन्। बिमारी, बिमारी मानिसले आफ्नो स्वास्थ्यको ख्याल राखेर खानपान गर्नु पर्छ। भाँचिनो, भासिनो, नेपालमा रोजगारीको राम्रो व्यवस्था नभएकाले लाखौं युवाहरू विदेश भासिन बाध्य छन्। पीआरको घन चक्करले धेरै नेपालीहरू राष्ट्रियताविहीन भएका छन्। अब बोध तथा अभिव्यक्ति, तेस्रोमा बोध तथा अभिव्यक्ति। दिइएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। यहाँ दिइएको कवितांश दिएको छ। मलाई डोकोको घाँसमाथि राखेर तिमीले उकाली ओह्राली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई सधैँ सुखमा राखेर तिमीले हातमा ठेला उठायौ र तिम्रो भाग्य रेखा मेटियो। अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी, तर दिदीले लेखिन् फेसबुकमा, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। यो कवितांश यहाँ पुस्तकमा दिएको छ। यहाँ चाहिँ हामीले उत्तरलाई मात्रै लिएका छौँ है त। 4 नम्बरको यस 3 नम्बरको यस कवितांशमा सोधिएको छ, माथिको कवितांशमा सबैभन्दा बढी र सबैभन्दा कम शब्द संख्या भएका पंक्ति भन्नुहोस् भनेको छ। माथिको कवितांशमा सबैभन्दा बढी शब्द 7औं र सबैभन्दा कम शब्द 9औं पंक्तिमा रहेको छ। कवितांशको 7औं पंक्तिलाई व्याकरणिक पदक्रममा मिलाई भन्नुहोस्। अब व्याकरणिक पदक्रम भनेको व्याकरण सम्मत क्रम हो। हामीले अघिल्लो व्याकरण र आलंकारिक पदक्रम र व्याकरणिक पदक्रम भनेर अघिल्लो भिडियोमा चाहिँ प्रस्तुत गरिसकेका छौँ, तर फेरि पनि सुन्नुहोस् त। व्याकरणिक पदक्रम भनेको जस्तै नेपाली भाषामा कर्ता, कर्म र क्रियापद मिलाएर पदक्रम मिलाइन्छ। यसलाई व्याकरणको नियम अनुसारको क्रम नै के हो त? व्याकरणिक पदक्रम हो। अब त तिम्रो दैनिकी फेरिनु पर्थ्यो। यहाँ सातौं पंक्तिमा के छ त? र तिम्रो भाग्यरेखा के अरे अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी भनेको छ। यसलाई चाहिँ के हो त? यस कवितामा दिएको पंक्तिलाई हामीले व्याकरणिक पदक्रममा राख्नु पर्यो। अब त तिम्रो दैनिकी फेरिनु पर्थ्यो। ग नम्बरमा आमाको पृथ्वीमा दुःखको मौसम भन्नुको तात्पर्य के हो? आमाको पृथ्वीमा दुःखको मौसम भन्नुको तात्पर्य आमाको दुःख नसकिएको वा बुढेसकालमा पनि आमाले दुःख गरिरहनु परेको भन्ने हो। यस पृथ्वीमा जन्मिएर आमाका दुःखहरू अझै नसकिएका, आमा ती दुःखहरूबाट अझै पनि झेलिरहेका कुराहरू हुन् भन्न खोजिएको हो। आमाको ढाड कुप्रिनाको खास कारण के हो? घर गृहस्थी चलाउने क्रममा डोकामा घाँस र त्यसमाथि सन्तानलाई बोकेर उकाली ओह्राली गर्नु परेको कारणले आमाको ढाड कुप्रिएको हो। आवश्यकताभन्दा शरीरले थेग्न सक्ने भन्दा बढी भार जब शरीरलाई पर्छ त्यसपछि के हुन्छ त? मान्छेको प्राकृतिक बनावट नै परिवर्तन भएर जान्छ। यहाँ आमाको ढाड कुप्रिएको छ। किन त? किनकि आमाले डोकोमा घाँस त्यसमाथि पनि सन्तानलाई राखेर उकाली ओह्राली गर्नु परेको थियो। अब 4 नम्बरमा दिएको छ, दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। कवितामा कविले आमाका बारेमा धमिलोसँग सम्झेका कुरा के के हुन्? कवितामा कविले आफ्नी आमाले आफूलाई पिठ्यौमा बोकेर लोरी गाउँदै जाँतो घुमाएको, जाँतो नजिकै राखेर जाँतो घुमाउँदै सुनकेसरी मैया र मधुमालतीको कथा सुनाएको, आफूले जाँतो घुमाउने जिद्दी गर्दा स्नेहपूर्वक सक्दैनस् अहिले कलिला हातमा ठेला उठ्छ भनेर सम्झाएको कुरा धमिलोसँग सम्झिएका छन्। ख नम्बर, दुनियाँको सबैभन्दा प्यारो आमाको काखलाई म पात्रले किन बिर्सेका रहेछन्? पढाइ र कामको सिलसिलामा म पात्र अर्थात् कविले विदेशिनु परेको छ। परदेशमा आइसकेपछि आफूलाई त्यहाँ बसोबास गर्न सहज बनाउनका लागि यहाँ बसिबास भएको छ, बसोबास हो, बसोबास गर्न सहज बनाउनका लागि म पात्रले पासपोर्ट, भिसा र पीआरको चक्कर लगाउनु परेको छ। आवश्यक घर, गाडी जस्ता सम्पत्तिको किस्ता तिर्ने तनाव र दबावका कारण म पात्र व्यस्त हुन पुग्छन्। उनी यिनै तनाव भनौँ या आवश्यकतामा रुमलिँदा दुनियाँको सबैभन्दा प्यारो आमाको काखलाई बिर्सेका हुन्। जब परदेशीका नेपालीहरूले त्यहाँ काम गर्न सहजताको लागि पासपोर्ट चाहियो, भिसा बनाउनु पर्यो र त्यहाँ पीआर पनि लिनु पर्यो, त्यहाँ आफ्नो आवश्यकताका बस्नका लागि घर चाहियो, अब आवतजावत गर्नका लागि गाडीको सुविधा चाहियो भनेपछि प्रशस्त पैसा त हुँदैन। ती चाहिँ के हुन्छ, सबै लोनमा लिएर काम चलाउनु पर्यो र ती कामहरू चलाउँदाखेरि के भयो त, यहाँ यिनै तनावमा उनले चाहिँ के गरेका छन् त, आफ्नी सबैभन्दा प्यारी, आफ्नो प्राणभन्दा पनि प्यारी आमालाई काखलाई बिर्सिन पुगेका हुन्। विदेशमा कमाएको पैसाले आमाका लागि के के गर्न सकेको देखिँदैन। यस कविताका कवि अर्थात् म पात्रले विदेशमा गएर पैसा त कमाए, तर उनले विदेशमा कमाएको पैसाले आमाका लागि केही गर्न सकेन। उनको त्यो पैसाले आमाले दैनिक गर्ने कार्य दैलो पोत्न, झिसमिसैमा पँधेराबाट पानी ल्याउन, गोठको भकारो फाल्न, खोरियाबाट घाँस ल्याउन र जंगलबाट दाउरा खेप्न सकेको देखिँदैन। यस कुरामा कविले आफूले कमाएको पैसा आफ्नी प्राणप्रिय आमाका लागि व्यर्थ रहेको महसुस गरेका छन्। जुन काम त मान्छेले गर्नु पर्यो, मान्छेले गर्ने काम पैसाले त गर्दैन। त्यसैले उनको पैसाले, छोराले कमाएको पैसाले आमाका लागि केही सहयोग नगरेको अनुभव यहाँ कवि अर्थात् म पात्रले गरेका छन्। म पात्र देश फर्कने जहाजको यात्री बन्न नसकेको कारण के होला? आधुनिक सुविधा सम्पन्न जीवनयापनको उद्देश्य बोकेर म पात्र विदेश बसेका हुन्। यहाँको बसोबास उनको जन्मभूमिको जस्तो स्वतन्त्र र सहज थिएन। विदेशको रसरङ्ग, विलासपूर्ण जीवन, स्वतन्त्रता र भौतिक सुख शैलमा रमाउनको लागि उनले धेरै चक्कर मार्नु परेको थियो। त्यहाँ सजिलोसँग बसेर काम गर्नका लागि अथवा काम गरेर पठन पाठन गर्नका लागि, उनको जीवन चलाउनका लागि धेरै चक्कर मार्नु परेको थियो। उनीहरूले चाहे जस्तो सजिलो उनलाई थिएन। उनी पासपोर्ट, भिसा, घर, गाडी जस्ता सम्पत्तिको किस्ता तिर्ने चक्करले देश फर्कने जहाजको यात्री बन्न नसकेका हुन्। के गर्नु पर्यो त? विदेशमा बस्नका लागि पासपोर्ट चाहियो, भिसा लगाउनु पर्यो, बस्नका लागि घर किन्नु पर्यो, गाडी किन्नु पर्यो र अब चाहिँ पासपोर्ट बनाउने चक्करमा, भिसा लगाउने चक्करमा, गाडी र घर जस्ता सम्पत्तिको किस्ता तिर्ने चक्कर लगाउँदा लगाउँदै उनले देश फर्कने जहाजको यात्री बन्न नसकेका हुन्। 5 नम्बरमा हो, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ एउटा अनुच्छेद दिएको छ, त्यो अनुच्छेद हामीले पुस्तकबाट पढौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर यसरी लेखौँ है त। सामाजिक सञ्जाल भनेको के हो? मोबाइल वा कम्प्युटरमा इन्टरनेटका माध्यमबाट समुदायमा आधारित सामग्री आदान प्रदान गर्ने एक प्रकारको सञ्चार माध्यम नै सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालको सदुपयोग कसरी गर्न सकिन्छ? आवश्यक सूचना तथा जानकारी आदान प्रदान गरेर, समाचार हेरेर अथवा सुनेर, आफ्ना विचारहरू र केही महत्त्वपूर्ण फोटाहरू अथवा भिडियोहरू लगायतका सामग्री आफन्त, साथीभाइ र शुभेच्छुकहरूसम्म पुर्याएर सामाजिक सञ्जालको सदुपयोग गर्न सकिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले कुन कुरामा सावधानी अपनाउनु पर्छ? सामाजिक सञ्जाल प्रयोगकर्ताले कतिपय संवेदनशील घडीमा मानसिक त्रास र जोखिम नहोस् भन्ने कुरामा सावधानी अपनाउनु पर्छ। किन सामाजिक सञ्जालप्रति आकर्षण बढ्दै गएको देखिन्छ? मानिसलाई सशक्त रूपमा जोड्ने, सूचना र जानकारी लिन दिन पाइने, मनोरञ्जन प्राप्त हुने, विचार र धारणा सार्वजनिक गर्न पाइने भएकाले सामाजिक सञ्जालप्रति आकर्षण बढ्दै गएको देखिन्छ। हस् त आजको लागि यति मात्र। अरू अभ्यास लिएर अर्को भिडियोमा उपस्थित हुने नै छौँ।